नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई आजको नयाँ टपिकमा स्वागत छ। हामी सङ्गठित संस्थानको पूर्वयोग्यता परीक्षाको तयारीमा छौँ। तपाईँहरूको एक्जाम चाहिँ असोजको 3 गते र 4 गते हुँदैछ र अब आजबाट चाहिँ 23-24 दिन जति बाँकी छ। यो 23-24 दिनमा पनि तपाईँहरूले राम्रोसँग पढ्नुभएको खण्डमा यो प्री टेस्टको परीक्षा चाहिँ तपाईँहरूले पास गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो डेली भिडियोहरू पनि हेर्ने, भाइबरमा आएको नोटहरू पनि पढ्ने। तपाईँहरूले चाहिँ यो प्लेलिस्ट पाउनु भएको छैन भने युट्युबको प्लेलिस्ट भन्ने अप्सनमा गएर तपाईँहरूले हाम्रो प्लेलिस्टमा भएका सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। डे 1 देखि हामीले आर्थिक खण्डबाट सुरु गरेर आज चाहिँ हामी यो विज्ञान प्रविधिको टपिकमा चाहिँ छलफल गरिरहेका छौँ र यो खण्ड पनि हाम्रो भोलिसम्ममा चाहिँ सकिँदैछ र यसपछि हामी अरू टपिकहरूमा पनि निरन्तर रूपमा एक्जामसम्म चाहिँ छलफल गर्नेछौँ। र साथीहरूको एउटै क्वेसन चाहिँ दिनदिनै के आइराखेको हुन्छ भन्दाखेरि अब साथीहरूलाई चाहिँ यो कुरा सायद नसुन्नु भएको पनि हुनसक्छ। प्रत्येक भिडियोमा तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने चाहिँ अन्तिममा चाहिँ इम्पोर्टेन्ट कुराहरू पनि राखिएको हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। मैले तपाईँहरूलाई भन्ने कुरा के हो भन्दाखेरि यो आर्थिकको खण्डहरू, करेन्ट अफेयरको कुराहरू चाहिँ मैले तपाईँहरूलाई पछि अब 20-22 गतेपछि चाहिँ छुट्टै भिडियोमा चाहिँ त्यो कुराहरू ल्याइदिन्छु भनेर भनेको छु। र यो विज्ञान प्रविधिको टपिकमा पनि विज्ञानसँग रिलेटेड केही नवीनतम घटनाक्रमहरू छन्, ती कुराहरू जस्तो अब नोबेल प्राइजका कुराहरू भए होइन, अब विज्ञानसँग सम्बन्धित करेन्ट अफेयरका कुराहरू पनि हामी पछि हेर्ने नै छौँ। अहिले चाहिँ हामी टपिक वाइज डिटेलमा मात्र छलफल गरिरहेका छौँ, किनभने हामीसँग अझै पनि 20-22 दिन जति समय छ। अब यो 20-22 दिन जति समयलाई हामीले चाहिँ मेन मेन कुराहरूभन्दा पनि अलिकति डिटेलमा गएर यसबाट नछुटोस् भनेर, क्वेसन नछुटोस् भनेर चाहिँ हामीले प्रत्येक टपिकमा चाहिँ छलफल गरिरहेका छौँ। र छलफल गर्ने क्रममा चाहिँ हामी यो विज्ञान प्रविधिको थर्ड टपिकमा आएका छौँ। तेस्रो टपिकमा सूचना प्रविधि भन्ने टपिक छ। यो कम्प्युटर रिलेटेड टपिक, आइटीसँग सम्बन्धित टपिक हो। र आज चाहिँ हिजो छुटेको केही कुराहरू छ। हिजो विज्ञानको पार्ट हामीले सकायौँ र आज चाहिँ विज्ञानको केही टपिकहरू बाँकी छ, त्यसलाई पनि हामी आज हेर्छौँ। र सूचना प्रविधिसँग सम्बन्धित सबै कुराहरूलाई आजको यो भिडियोमा मैले समेटेको छु। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने यसबाट लगभग क्वेसनहरू चाहिँ 100% त भन्दिनँ, तर 90% जति चाहिँ कभर गर्न सकिन्छ है त। ओके, अब यो टपिक सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई लास्ट इयरको चौथो तहको परीक्षामा यो टपिकबाट चाहिँ कस्तो प्याटर्नमा क्वेसन सोधेको छ त्यसको बारेमा भन्छु। यो दुईटा क्वेसन चाहिँ यो दुईटा टपिकबाट आएको छ। टेलिफोनको आविष्कार कसले गरेका हुन्, यो चाहिँ 6.2बाट आएको क्वेसन हो। र कम्प्युटरका कम्पोनेन्टहरूलाई यसको मुख्य कार्यसँग जोडा मिलाएर दिएका कोडहरूबाट सही विकल्प छान्नुहोस् भन्ने यो क्वेसन छ। यो क्वेसन चाहिँ तपाईँहरूको IT अथवा कम्प्युटरबाट आएको क्वेसन हो। र यो दुईटा अब यो क्वेसनको प्याटर्नलाई हेर्नुहुन्छ भने प्रत्येक टपिकबाट एउटा एउटा क्वेसनहरू चाहिँ राखेको देखिन्छ है। कुनै पनि टपिक छुटेको छैन। यसमा चाहिँ चारवटा पाँचवटा टपिकहरू छन् भने पाँचवटा टपिकबाट पाँचवटा क्वेसनहरू चाहिँ राखेको छ। त्यसैले तपाईँहरूले चाहिँ प्रत्येक टपिकलाई हेर्नुपर्ने आवश्यकता छ। अब यो दुईटा टपिकबाट पनि यो दुईटा क्वेसनहरू आइसकेको छ र यो दुईटा क्वेसनको आधारमा चाहिँ हामीले यो टपिकलाई चाहिँ सबै क्षेत्रबाट चाहिँ कभर गर्ने प्रयास गर्छौँ है त। अब यो 6.2 को खण्डहरू तपाईँले हेर्नु भएको छैन भने हिजो अस्तिका भिडियोहरूमा हेर्न सक्नुहुन्छ। यो 6.2 मा विज्ञानसँग रिलेटेड केही आविष्कारका कुराहरू छन्, त्यो चाहिँ आज हामी हेर्छौँ। मैले यसमा एक्जाममा आउन सक्ने महत्त्वपूर्ण टुलहरूको बारेमा, औजार उपकरणहरूको बारेमा मात्र राखेको छु, अनावश्यक कुराहरू यसमा छैन। र त्यसपछि हामी आइटीसँग रिलेटेड सबै कुराहरू हेर्ने नै छौँ है त। ओके, अब सबैभन्दा पहिले चाहिँ विज्ञानका प्रमुख आविष्कार र आविष्कारकहरूको बारेमा हामीले जान्नै पर्छ। यसलाई मैले विभिन्न आधारमा वर्गीकरण गरेर राखेको छु ताकि तपाईँलाई याद गर्नको लागि सजिलो होस्। सबैभन्दा पहिलो आधार भनेको चाहिँ सञ्चार तथा सूचना प्रविधि भन्ने छ। अब यो क्षेत्रबाट चाहिँ कसले के आविष्कार गरेको छ भन्ने कुरा बुझ्न एकदम धेरै जरुरी छ है। अब तपाईँहरूले पाठ्यक्रममा हेर्नुहुन्छ भने यो आविष्कारले चाहिँ मानव जीवनमा कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरालाई चाहिँ लोकसेवाले मुख्य रूपमा हेरेको हुन्छ क्या। जस्तो आविष्कार त गर्यो तर कसैलाई कामै नलाग्ने आविष्कार होइन, हामीले चाहिँ त्यो आविष्कारले हामीलाई केही फाइदै भइरहेको छैन, त्यस्तो क्वेसनहरू प्रायः कम सोध्छ। पाठ्यक्रममा के भनेको छ भन्दाखेरि मानव जीवनमा, दैनिक जीवनमा चाहिँ कस्तो प्रभाव पारिरहेको छ तिनीहरूले चाहिँ त्यस्ता टाइपको आविष्कारहरूलाई चाहिँ हामीले बढी फोकस गरेर पढ्नुपर्छ। र अब यो एक्जाम ओरिएन्टेड पनि भएकोले गर्दाखेरि मैले यसमा चाहिँ एक्जामलाई फोकस गरेर मात्र राखेको छु। अब सबैभन्दा पहिला चाहिँ सञ्चार तथा सूचना प्रविधि रिलेटेड आविष्कारहरू हेरौँ। यो तालिकामा चाहिँ आविष्कार, वैज्ञानिक, देश र मितिको बारेमा दिएको छ। तपाईँहरूले चाहिँ यो दुईटा मात्रै पनि हेर्नुभयो भने एउटा क्वेसन चाहिँ यहाँबाट फस्न सक्छ। अब तपाईँहरूसँग अलिकति समय छ भने यो देश कुन देशको नागरिकले बनायो अनि कहिले बनायो भन्ने कुरालाई पनि हेर्न सक्नुहुन्छ। अब यो कहिलेकाहीँ एडभान्स सोधिहाल्यो भने मिति पनि सोध्न सक्यो होइन।
तर प्रायः जसो चाहिँ यसमा कसले आविष्कार गर्यो भन्ने कुराहरू नै सोधिराखेको हुन्छ। जस्तै अब टेलिफोनको कुरा, अब टेलिफोन हाम्रो जीवनमा सधैँभरि प्रयोग भइराखेको कुरा नै हो होइन। टेलिफोन चाहिँ कसले आविष्कार गर्यो त भन्दाखेरि ग्राम बेलले आविष्कार गरे। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि टेलिफोन भन्ने बित्तिकै हामी बेल बज्छ भनेर बुझ्ने होइन। टेलिफोनको चाहिँ फोन आयो भने चाहिँ बेल बज्छ भनेर चाहिँ बुझ्ने। त्यस्तै रेडियो, अब रेडियो त पहिला सबैको घर घरमा रेडियो हुन्थ्यो होइन। यो पनि मानिसको जीवनमा धेरै नै यसले चाहिँ छाप छोडेको छ। सो रेडियोको आविष्कार चाहिँ कसले गरे भनेर सोध्यो भने चाहिँ अब यो गुल्मी, यो उच्चारण गर्न आएन भने चाहिँ गुल्मी भनेर सम्झिने। हाम्रो नेपालमा चाहिँ एउटा जिल्ला छ नि त होइन, गुल्मीबाट को को हुनुहुन्छ, गुल्मी भनेर सम्झिने। रेडियोको आविष्कार चाहिँ गुल्मीबाट भएको रहेछ भनेर सम्झिने अथवा मार्कोनीलाई सम्झिने है। त्यस्तै मोबाइल फोन, अब मोबाइल फोन त सबैको हात हातमै छ। तपाईँहरू अहिले भिडियो पनि मोबाइल फोनबाटै हेरिराख्नु भयो होला कतिपयले होइन। अब मोबाइल चाहिँ मार्टिन कुपरले चाहिँ यो चाहिँ पत्ता लगाउनु भयो अथवा बनाउनु भयो भनेर बुझ्ने है। त्यस्तै कम्प्युटर त अब तपाईँहरूले सानै छँदाखेरि धेरै पढ्नु भएको छ होला, 6-7 क्लासहरूमा पनि चार्ल्स ब्याबेजको बारेमा चाहिँ पढ्नु भएको छ होला। कम्प्युटरको चाहिँ फादर नै भनेर चिनिन्छ होइन चार्ल्स ब्याबेजलाई। त्यस्तै टेलिभिजनको आविष्कार चाहिँ जोन लगी बियर्डले, जेएल बेडले चाहिँ आविष्कार गर्नुभएको हो। अब यो जेएल भन्ने चाहिँ यसलाई जेल भनेर बुझ्ने है, जेएललाई चाहिँ जेल भनेर बुझ्ने, जेलमा बसेर चाहिँ टिभी हेर्न पाइन्छ भनेर चाहिँ बुझ्ने है त। अब याद गर्ने तरिकाहरू त्यो आफ्नो हुन्छ, मैले तपाईँहरूलाई भन्दै आएको छु। अब मलाई चाहिँ यो सानो सानो केही भइदियो भने यो लिङ्क, सानो लिङ्क गर्न पायो भने पनि याद हुन्छ। तपाईँहरूले चाहिँ कतिको हुन्छ त्यो तपाईँहरूले विचार गर्नुहोला। त्यस्तै इन्टरनेटको आविष्कार कसले गर्यो भन्यो भने चाहिँ भिन्ट सेफले गर्नुभयो भनेर बुझ्ने है त। त्यस्तै एफएम रेडियो भन्ने छ। अब रेडियो र एफएम रेडियोमा फरक छ है। एफएम रेडियो चाहिँ एडविन आर्मस्ट्रङले चाहिँ आविष्कार गर्नुभएको हो। त्यस्तै अर्को चाहिँ टेलिग्राफ भन्ने छ। टेलिग्राम होइन है, यो चाहिँ टेलिग्राफ हो। टेलिग्राफ चाहिँ मोर्स, स्यामुअल मोर्सले चाहिँ आविष्कार गर्नुभएको। त्यस्तै WWW यो चाहिँ टिम बर्नर्सली, धेरैले थाहा होला, यो एकदमै इम्पोर्टेन्ट पनि छ है। यसमा भएको सबै इम्पोर्टेन्ट छ है। ल यो चाहिँ तपाईँहरूले जसरी पनि कसले आविष्कार गर्यो भन्ने कुरा यसलाई जसरी भए पनि याद गर्नु पर्यो है तत्कालै। अब यातायात र मेकानिक्ससँग रिलेटेड केही आविष्कारहरू छन्, यो पनि धेरै महत्त्वपूर्ण छ, हामीले आफ्नो जीवनमा प्रयोग गर्दै आइरहेका छौँ। जस्तै हवाईजहाज, हवाईजहाज चाहिँ राइट दाजुभाइ, यो सबैले प्रायः थाहा छ होला पक्कै पनि। त्यस्तै हेलिकप्टरको आविष्कार चाहिँ इगोर सिकोरोस्कीले चाहिँ गर्नुभएको। त्यस्तै तपाईँको साइकल, बाइसाइकल अथवा साइकलको आविष्कार चाहिँ म्याकमिलनले चाहिँ गर्नुभएको भनेर बुझ्ने। यो यहाँनिर मिलन भनेर चाहिँ हाम्रो आफ्नै देशको कुनै नागरिकलाई सम्झिँदा पनि भयो, तपाईँहरूको कोही साथी आफन्तहरूलाई सम्झिँदा पनि भयो, ऊ चाहिँ साइकलमा चढेर आयो भनेर चाहिँ यसरी आफैले दिमागमा चाहिँ त्यो बनाइराख्ने है, त्यो इमेज बनाइराख्ने, कल्पना गर्ने। त्यस्तै मोटर कार, मोटर कार चाहिँ कार्ल बेन्जले चाहिँ आविष्कार गर्नुभएको हो। त्यस्तै डिजेल इन्जिन भनेको छ। त्यस्तै तपाईँको पेट्रोल इन्जिन चाहिँ निकोलस अटोले, अब नामै अटो छ है। डिजेल इन्जिन चाहिँ डिजेलले चाहिँ बनाउनु भएको रहेछ, त्यही भएर चाहिँ यसलाई चाहिँ डिजेल इन्जिन भनिँदो रहेछ। यो याद गर्न सजिलो छ है। त्यस्तै बाफबाट चल्ने इन्जिन चाहिँ जेम्स Watt हो। यहाँनिर बाट भनेर बुझे पनि भयो, वाट भनेर पनि बुझे पनि भयो होइन। बाफ भन्ने बित्तिकै बाट सम्झिनु पऱ्यो। जेम्स वाटले चाहिँ बाफबाट चल्ने इन्जिन चाहिँ आविष्कार गर्नुभएको भनेर सम्झिने। त्यस्तै बाफबाट चल्ने रेलको इन्जिन चाहिँ जर्ज स्टेफेन्सनले आविष्कार गर्नुभएको भनेर बुझ्ने। बाफ इन्जिनयुक्त डुङ्गा भनेको छ। त्यस्तै पक्की सडक बनाउने प्रविधि भनेको छ। यो खासै महत्त्वपूर्ण छैन। यो तालिकामा चाहिँ एउटा हवाई जहाजको याद गर्ने, एउटा helicopter, cycle, motor car, diesel, यो चाहिँ याद गरिराख्ने है। यो चार पाँचवटा माथिको चाहिँ सबै याद गर्नु होला यसमा भएको। र अरू चाहिँ यसमा तेस्रो नम्बरमा रहेको छ दैनिक जीवन र उपयोगी सामग्रीहरू। अब यो पनि धेरै महत्त्वपूर्ण छ है। जस्तै अब बिजुलीको चिम हामीले राति बाल्छौँ नि त होइन अँध्यारोमा। लाइट बल्बको आविष्कार चाहिँ थोमस अल्भा एडिसनले चाहिँ आविष्कार गर्नुभएको भनेर बुझ्ने। यो भेरी भेरी इम्पोर्टेन्ट छ, यो सोधिन सक्छ। त्यस्तै एयर कन्डिसनर पनि हाम्रो जीवनमा प्रयोग भइराखेको हुन्छ होइन। यो चाहिँ विलिस क्यारियरले, अब करियर भनेर बुझ्ने, एयर करियर भनेर बुझ्ने यसरी है, एयर करियर भनेर बुझ्ने। त्यस्तै प्रेसर कुकर, अब भात पकाउनुहुन्छ होला होइन। प्रेसर कुकर चाहिँ डेनिस पापिनले चाहिँ यो चाहिँ आविष्कार गर्नुभएको रहेछ। अब यसलाई याद कसरी गर्ने त? कुकरमा भात पाक्छ होइन, त्यसलाई चाहिँ पन्युले, पन्यु भन्छ के भन्छ तपाईँहरूकोतिर? अब हाम्रो सुदूरपश्चिमतिर त पन्यु भन्छ होइन, त्यो भात हाल्नेवाला हुन्छ नि त, त्यसलाई चाहिँ यो पन्यु भनेर बुझ्ने। पापिन भनेको चाहिँ प्रेसर कुकर चाहिँ डेनिस पापिनले चाहिँ यो चाहिँ आविष्कार गर्नुभएको भनेर बुझ्ने। अब घडीको कुरा गरेको छ, यो पनि धेरै इम्पोर्टेन्ट छ। पेन्डुलम क्लक चाहिँ क्रिस्चियन ह्युजेन्सले चाहिँ आविष्कार गर्नुभएको भनेर बुझ्नु होला। यो पनि धेरै महत्त्वपूर्ण छ। अब यो घडी चाहिँ धेरै प्रकारको रहेछ है। यो मेकानिकल पकेट घडी पनि रहेछ। पकेट घडी चाहिँ एएलले चाहिँ ब्रिकेटले चाहिँ आविष्कार गर्नुभएको रहेछ। त्यस्तै फाउन्टेन पेन, यो धेरै महत्त्वपूर्ण छ। यो चाहिँ वाटरम्यानले चाहिँ आविष्कार गर्नुभएको भनेर बुझ्ने। त्यस्तै डट पेन अथवा बल पेन चाहिँ जोन जे लाउड, त्यस्तै ब्लेड चाहिँ किङ क्याम्प जिलेट, वासिङ मेसिन चाहिँ चार्ल्स स्टोन, फोटोकपी मेसिनको कुरा गऱ्यो भने चेस्टरको कुरा गर्ने, चेस्टर कार्लसन। त्यस्तै प्यारासुटको कुरा चाहिँ ब्लेन्चार्ड अथवा जे ब्लेन्चार्डले प्यारासुटको चाहिँ आविष्कार गर्नुभएको रहेछ। त्यस्तै यो पेपरहरूको अथवा कागजको चाहिँ लुनले चाहिँ आविष्कार गर्नुभएको भनेर चाहिँ बुझ्ने है। अब यसमा इम्पोर्टेन्ट के के छन् त भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यसमा बिजुलीको चिम छ है। लाइट बल्ब चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। एयर कन्डिसनर, प्रेसर कुकर, घडी अनि यो फाउन्टेन पेन, यो चारवटा चाहिँ धेरै महत्त्वपूर्ण छ। यसलाई चाहिँ तत्कालै दिमागमा चाहिँ राख्नुहोला। अब हामी ऊर्जा, हतियार र भौतिक विज्ञानसँग सम्बन्धित आविष्कारका कुराहरू हेर्छौँ। डाइनामो हामीले हिजो पनि पढिसकेका छौँ, माइकल फराडेले आविष्कार गर्नुभएको, धेरै महत्त्वपूर्ण छ। त्यस्तै ट्रान्सफर्मरको कुराहरू माइकल फराडे। अब यो विद्युतसँग सम्बन्धित कुराहरू चाहिँ माइकल फराडेले नै प्राय आविष्कार गर्नुभएको हुन्छ है, त्यही भएर विद्युतका पिता पनि भनिन्छ नि त होइन। ओके, विद्युत जेनेरेटर चाहिँ माइकल फराडे। अब यो तिनटै माइकल फराडे भइहाल्यो, यो चाहिँ तिनटै इम्पोर्टेन्ट छ है। त्यसै डाइनामाइट भन्ने छ, यो चाहिँ खासै महत्त्वपूर्ण रहेन, तैपनि पढ्नु होला। अल्फ्रेड नोबेलले चाहिँ यो आविष्कार गर्नुभयो। यो चाहिँ धेरै महत्त्वपूर्ण छ। अटोम बम चाहिँ ओपनहाइमरले चाहिँ यो चाहिँ आविष्कार गर्नुभएको भनेर बुझ्नु पर्यो। अर्को चाहिँ राडर भन्ने छ, यो चाहिँ रोबर्ट वाटसन वाटले चाहिँ आविष्कार गर्नुभएको। अनि यो सेफ्टी ल्याम्प चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ है, सेफ्टी ल्याम्प चाहिँ महत्त्वपूर्ण छ, हम्फ्री डेभीले चाहिँ यो आविष्कार गर्नुभएको हो। त्यस्तै यो एक्सरे पनि धेरै महत्त्वपूर्ण छ, विलहेल्म रोन्टजेनले चाहिँ यो आविष्कार गर्नुभएको भनेर चाहिँ बुझ्नु होला है त। अब यसमा के के इम्पोर्टेन्ट रहेछ भनेर बुझ्नुभयो नि, यो तिनटै इम्पोर्टेन्ट छ होइन। अनि अर्को चाहिँ यो एटम बम, त्यस्तै यो सेफ्टी ल्याम्प र एक्सरे, यो छवटा चाहिँ धेरै महत्त्वपूर्ण छ, हेर्नु होला। ल, हामीले चाहिँ हिजो छुटेको यति नै हो। तपाईँहरूले यो विज्ञानमा आविष्कारका कुराहरू गऱ्यो भने यिनैबाट प्राय क्वेसनहरू सोधिराखेका हुन्छ। मैले ओल्ड क्वेसनलाई आधार मानेर पनि मेरो अन्दाजमा चाहिँ यिनैबाट सोध्छ कि भन्ने हो। अब कहिलेकाहीँ चाहिँ बाहिरबाट पनि सोधिन सक्छ, त्यो चाहिँ हाम्रो हातमा हुँदैन। आफ्नो आफ्नो कन्ट्रोलमा जे जति कुराहरू छन् त्यो चाहिँ हामीले प्रयास गर्नुपर्छ है साथीहरू। अब कन्ट्रोलभन्दा बाहिरको कुराहरू हाम्रो हातमा हुँदैन, त्यो चाहिँ अब भगवान्को हातमा हुन्छ। अब हामी कम्प्युटरमा जाउँ त। ल, कम्प्युटर र यो आइसिटी भन्ने छ, कम्प्युटर एप्लिकेसन र आइसिटी। यसपछि केही अरू टपिकहरू पनि छन् सायद, यो कम्प्युटर रिलेटेड, IT related टपिकहरू हामी एकछिनमा हेर्छौँ। सबैभन्दा पहिला चाहिँ हामी यो कम्प्युटर एप्लिकेसन र आइसिटीसँग सम्बन्धित कुराहरूलाई हेरौँ है त। ओके, अब यसबाट चाहिँ लास्ट इयर कस्तो क्वेसन आएको थियो भने तपाईँहरूले बुझिसक्नु भएको छ होइन। एकदमै बेसी क्वेसन आएको थियो, कम्प्युटरको फङ्सनहरू सोधेको थियो सायद होइन, त्यो जोडा मिलाउन सोधेको थियो। अब कम्प्युटर हार्डवेयर र एप्लिकेसन सम्बन्धी केही आधारभूत कुराहरू चाहिँ जान्नै पर्छ। तपाईँहरूलाई क्वेसन सोधेको पनि पोहोर साल चाहिँ यहीँबाट हो है। जस्तै सिपियु चाहिँ, सिपियुको फुल फर्म चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हुन्छ होइन। यो फुल फर्म पनि कहिलेकाहीँ सोधिन्छ। अब यसलाई चाहिँ कम्प्युटरको ब्रेन भनेर भनिन्छ। यसले डेटाहरू र निर्देशनहरूको चाहिँ प्रोसेसिङ गर्ने काम गर्छ। अब तपाईँहरूले कम्प्युटर चलाउनु भएको छ, चलाउनुहुन्छ भने चाहिँ पक्कै पनि यो कम्प्युटरको बेसिक फङ्सनहरू तपाईँहरूलाई पक्कै पनि थाहा छ होइन। अब कम्प्युटरै नचलाउने मान्छेलाई पनि यो फङ्सन त पक्कै पनि थाहा छ होला, किनभने स्कुले जीवनमा कुनै न कुनै कालखण्डमा तपाईँले कम्प्युटरको बेसिक कुराहरू पढ्नु भएको छ होला। यस्तै कुराहरू सोध्ने हो। अब पोहोर साल चाहिँ कम्प्युटरको त्यही निर्देशनहरू, कार्यहरू के के हुन् भनेर सोधेको थियो होइन, त्यो जोडा मिलाउनु। अब त्यो त सबैलाई थाहा हुन्छ नि त प्रायः होइन। तर अब यसपालि अब अलिकति एडभान्स क्वेसन सोधिन पनि सक्छ। सो तपाईँहरूले चाहिँ अलिकति यसको डेप्थमा गएर चाहिँ पढ्नु पऱ्यो है त। अर्को चाहिँ ऱ्याम भन्ने छ, ऱ्यान्डम एक्सेस मेमोरी भन्ने अस्थायी भण्डारण हो। यो चाहिँ टेम्पोररी स्टोरेज भनेर यसलाई चिनिन्छ। कम्प्युटर चलिरहँदा मात्रै यसमा चाहिँ डाटा रहन्छ भन्ने चाहिँ छ। त्यस्तै अर्को रहेको छ हार्ड ड्राइभ अथवा रोम भनेर पनि भनिन्छ। यसको फुल फर्म पनि तपाईँले याद गर्नुपर्छ है। यो चाहिँ स्थायी भण्डारण हो, माथिको चाहिँ अस्थायी भण्डारण, यो चाहिँ स्थायी भण्डारण पर्मानेन्ट स्टोरेज हो। यसमा चाहिँ डाटाहरू चाहिँ सधैँका लागि के हुन्छ त, सुरक्षित रूपमा राखिएको हुन्छ। त्यस्तै अर्को चाहिँ जिपियु भन्ने छ, ग्राफिक्स कार्ड भन्ने, ग्राफिक्सको प्रोसेसिङको काम गर्छ। यसले चाहिँ भिडियो गेम चित्रहरूलाई चाहिँ स्क्रिनमा देखाउनलाई चाहिँ यसको प्रयोग गरिन्छ। कम्प्युटर एप्लिकेसन भनेको कम्प्युटरमा निश्चित कार्य गर्न बनाएका प्रोग्रामहरू, जस्तै के हुन सक्छन्, एमएस वर्ड, एक्सेलहरू, वेब ब्राउजर्सहरू, यिनीहरू चाहिँ कम्प्युटर एप्लिकेसनहरू भए है। यो चाहिँ बुझ्न जरुरी छ, धेरै महत्त्वपूर्ण छ। अब नेपालमा कम्प्युटरको विकासक्रमबाट चाहिँ हामीलाई क्वेसन सोध्ने भनेको 2028मा नेपालमा चाहिँ 2028मा पहिलोपटक चाहिँ कम्प्युटर भित्रिएको थियो है। यो इतिहास चाहिँ बुझ्नु पऱ्यो। 28 सालमा यो के का लागि भित्रिएको थियो त भन्दाखेरि जनगणना गर्नको लागि चाहिँ, जनगणनाको तथ्याङ्क प्रशोधन गर्नको लागि चाहिँ यो कम्प्युटर चाहिँ भित्रिएको थियो। यो कम्प्युटरको नाम सोध्यो भने आइबिएम 1401 रहेको छ। यो चाहिँ सेकेन्ड जेनेरेसनको मेन फ्रेम कम्प्युटर हो भनेर पनि बुझ्नु होला है। कुन जेनेरेसनको भनेर सोधियो भने सेकेन्ड जेनेरेसनको भनेर भन्नु पऱ्यो। अब यो अरू चाहिँदैन है, यो कति लाग्यो भन्ने कुरा।
2031मा चाहिँ इलेक्ट्रोनिक डाटा प्रोसेसिङ केन्द्रको स्थापना भयो नेपालमा 2031मा चाहिँ। पछि यसैको नाम चाहिँ परिवर्तन गरेर एनसिसी अथवा यो नेसनल कम्प्युटर सेन्टर चाहिँ राखियो भनेर बुझ्नुहोला। त्यस्तै 38 सालमा 2038 सालको जनगणनाको लागि चाहिँ आइसिएल 2950-10 नामक यो मेन फ्रेम कम्प्युटर ल्याइयो। यो पनि सेकेन्ड जेनेरेसनकै थियो भनेर चाहिँ बुझ्नुहोला है त। अब नेपालमा चाहिँ सञ्चार तथा सूचना प्रविधिको विकास चाहिँ कसरी भयो त? अब यसबाट पनि तपाईँहरूलाई कहिलेकाहीँ क्वेसन आउन सक्छ, किनभने पाठ्यक्रमको मेन टपिकमा यो कुराहरू राखिएको छ। अब नेपालमा छापाखाना प्रिन्टिङ प्रेस चाहिँ कहिले आयो त भन्दाखेरि 1908मा। कसले? जङ्गबहादुर राणाले चाहिँ बेलायतबाट ल्याउनु भएको, जसको नाम चाहिँ गिद्धे प्रेस भन्ने थियो। यसमा गिद्धको चित्र जडान भएकोले गिद्धे प्रेस भनेको र थापाथली दरबारमा चाहिँ यो जडान गरिएको थियो भनेर चाहिँ बुझ्नुहोला, धेरै महत्त्वपूर्ण छ। अर्को चाहिँ हुलाक सेवा। नेपालमा चाहिँ 1935मा चिठीमा टिकट टाँस्ने चलन चाहिँ 1944 असारको 14बाट यो 1935मा चाहिँ हुलाक सेवाको प्रारम्भ भएको देखिन्छ। र टेलिफोन सेवाको बारेमा सोध्यो भने 1970को दशकमा नेपालमा टेलिफोन सेवा चाहिँ भित्रिएको इतिहास भेटिन्छ। गोरखापत्र प्रकाशन सोध्यो भने 1958 वैशाख 24 गते देव शमशेरको पालामा गोरखापत्र प्रकाशन पनि नेपालमा सुरु भयो। धेरै महत्त्वपूर्ण छ, यसलाई पनि हेर्नुहोला। त्यस्तै नेपालमा रेडियो नेपालको स्थापना कहिले भयो त? रेडियो नेपालको स्थापना सोध्यो भने 2007 सालको चैत्र 20 गते भयो। त्यस्तै नेपाल टेलिभिजनको स्थापना चाहिँ 41 सालमा चाहिँ एनटिभी आयो अथवा नेपाल टेलिभिजन चाहिँ 41 सालमा आयो माघको 17 गते। यसको प्रसारण अथवा नियमित प्रसारण चाहिँ 42 सालबाट पुसको 14 गतेबाट चाहिँ सुरु भएको देखिन्छ है त। त्यस्तै नेपालमा सिडिएमए मोबाइल सेवा चाहिँ 61-62बाट सुरु भएको थियो। त्यस्तै डाइरेक्ट टु होम टिभी सेवा चाहिँ 2010बाट नेपालमा सुरु भएको देखिन्छ। यो त भयो नेपालमा सूचना तथा सञ्चार प्रविधिका केही कोसेढुङ्गाहरू। यी कोसेढुङ्गाहरू चाहिँ पढ्नु होला है, यो धेरै महत्त्वपूर्ण छ। अब इन्टरनेट र वेब सम्बन्धी केही जानकारीहरू छ। इन्टरनेटको सुरुवात चाहिँ 1969मा यो अर्पानेट मार्फत चाहिँ सुरु भएको, व्यावसायिक प्रयोजनका लागि चाहिँ 1992बाट चाहिँ यसको सुरुवात भएको देखिन्छ। अब नेपालको कुरा गर्ने हो भने नेपालमा 1993, यो डेटलाई याद गर्नुहोला, मर्कन्टाइल कम्पनी, यो मर्कन्टाइल कम्पनीबाट चाहिँ यो नेपालमा इन्टरनेट भित्रिएको देखिन्छ। व्यावसायिक रूपमा चाहिँ 1994बाट चाहिँ सुरु भएको हो भनेर चाहिँ बुझ्नुहोला। त्यस्तै डब्लुडब्लुडब्लुको बारेमा भन्यो भने चाहिँ यो चाहिँ अब यसको आविष्कार अघि हामीले पढ्यौँ, टिम बर्नर्स लीले चाहिँ प्रतिपादन गर्नुभएको थियो। कहिले त भन्दाखेरि 1989मा बेलायतमा चाहिँ यो प्रतिपादन भएको थियो। टिम बर्नर्स लीको नाम चाहिँ भुल्नु भएन है। ओके, यो डब्लुआइम्याक्स भन्ने चाहिँ यो मैले कहिले पनि सुनिनँ है। अब यो चाहिँ यसमा राखिएको छ। विश्वमा सन् 2001बाट सुरु भएको, नेपालमा चाहिँ 2069 कार्तिकको 27बाट सुरु भएको रहेछ। त्यस्तै नेपालको पहिलो सर्च इन्जिन चाहिँ के हो भनेर सोध्यो भने इबज एसिया भन्ने छ, यो चाहिँ याद गर्नु होला। त्यस्तै स्पाइस नेपालले सगरमाथाको आधार शिविरमा चाहिँ बेस स्टेसन टावर राखेको छ, जुन चाहिँ विश्वको सबैभन्दा उच्च स्थानमा रहेको टावर हो भनेर पनि यो ख्याल गर्नुहोला। त्यस्तै 21औँ शताब्दीलाई चाहिँ सूचना प्रविधिको शताब्दी हुनेछ भनेर भविष्यवाणी गर्ने व्यक्ति को हुन् भनेर सोध्यो भने चाहिँ बटनेट रसेल भनेर भनिएको छ है। अहिले 21औँ शताब्दीमा छौँ अहिले पक्कै पनि हामी, र 21औँ शताब्दीमा अहिले सूचना प्रविधिले निकै अगाडि फड्को मारिसकेको अवस्था छ। अब 15औँ योजना नपढ्दा पनि हुन्छ होइन। यो 15औँ योजनाको लक्ष्य चाहिँ 2100सम्म इन्टरनेटको सेवा पहुँच चाहिँ 100% पुर्याउने भन्ने छ। 16औँ योजना पनि त्यस्तै छ, त्यही भएर तपाईँले 16औँ योजनाको डाटा हेर्ने र 16औँ योजना पनि यही नै हो है, 100% नै हो। ओके, अब केही वेबसाइटहरूको बारेमा छ, यो चाहिँ धेरै महत्त्वपूर्ण छ। सोसियल मिडियाहरू छन्, यिनीहरूको स्थापना कहिले भयो अनि कसले चाहिँ यसका संस्थापकहरू आविष्कारकहरू को हुन् भनेर चाहिँ कहिलेकाहीँ सोधिरहेको हुन्छ इक्जाममा। अब याहोको कुरा गर्ने हो भने सबैभन्दा पहिला याहोबाट जाउँ। यो चाहिँ 1994मा यसको आविष्कार चाहिँ जेरी याङ, डेभिड फेलोले चाहिँ गर्नुभएको। त्यस्तै गुगलको आविष्कार चाहिँ 1998मा ल्यारी पेज र सर्गेई ब्रिनले चाहिँ गर्नुभएको। अब अगाडि नाम चाहिँ ल्यारी पेजको नै आउँछ है, अप्सनमा पनि तपाईँहरूले ल्यारी पेज नै दिन्छ। त्यस्तै स्काइपको कुरा गर्ने हो भने 2003मा आयो। यो चाहिँ निक्लस जेनस्ट्रोम र जेनस फ्रिजले चाहिँ यो चाहिँ आविष्कार गर्नुभएको रहेछ। त्यस्तै फेसबुक चाहिँ, अब यो फेसबुक चाहिँ अहिले नेपालमा सर्वाधिक नै चलाइन्छ, त्यही भएर यस्ता क्वेसनहरू सोध्न सक्छ। फेसबुक चाहिँ 2004मा आएको रहेछ, मार्क जुकरबर्ग अब सबैलाई थाहा छ होला। त्यस्तै जिमेलको कुरा गर्ने हो भने यो पनि 2004मा, यो चाहिँ जिमेल चाहिँ पल बुचेटले चाहिँ यो आविष्कार गर्नुभएको रहेछ। त्यस्तै युट्युबको कुरा चाहिँ 2005मा आयो, एक वर्ष पछाडि। यो चाहिँ स्टेभ चेन, चाड हर्ली र जावेद करिम भनेर भनिएको छ। त्यस्तै ट्विटरको कुरा गर्ने हो भने 2006मा आएको रहेछ, ज्याक डोर्सी, इभान विलियम्स, बिज स्टोनले चाहिँ यो आविष्कार गर्नुभएको। अब वाट्सएप पनि नेपालमा धेरै नै सर्वाधिक नै प्रयोग भइराखेको छ। 2009मा चाहिँ यो स्थापना भएको, ब्रायन एक्टन र जन कोमले चाहिँ यो विकास गर्नुभएको भनेर चाहिँ बुझ्नुहोला।
त्यस्तै भाइबर पनि अहिले नेपालमा निकै प्रचलित छ। हाम्रो यो भिडियोको नोटहरू पनि मैले भाइबरमै राखिरहेको हुन्छु। तपाईँहरूले जोइन हुनुभएको छैन भने तल लिङ्कमा चाहिँ कमेन्ट छ, सरी कमेन्टमा चाहिँ लिङ्क छ है, कमेन्टमा लिङ्क छ, लिङ्कमा कमेन्ट छैन है, कमेन्टमा चाहिँ लिङ्क छ। तपाईँले त्यो लिङ्क क्लिक गरिसकेपछि भाइबरमा चाहिँ नोटहरू डाउनलोड गर्न पाउने सुविधा छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यो भाइबर चाहिँ 2010मा मात्रै भित्रिएको रहेछ, धेरै भएको छैन। अब यो कसले त भन्दाखेरि चाहिँ अब यो तालमुन मार्को र इगोर माजिक भन्ने हुनुहुन्छ है त। त्यस्तै टिकटक 2016मा चाहिँ टिकटक पनि भित्रियो। यो चाहिँ झाङ इमिङ भन्ने छ, उहाँ चाहिँ चाइनिज नै हुनुपर्छ पक्कै पनि है, झाङ इमिङ हुनुहुन्छ। त्यस्तै पब्जी चाहिँ 2017मा भित्रिएको रहेछ, ब्रेन्डन ग्रिन चाहिँ यसका आविष्कारक हुन्। यो चाहिँ धेरै पटक सोधेको छ है पब्जीको बारेमा, ब्रेन्डन ग्रिन। अब यो पब्जीको पुरा रूप कहीँ मैले एउटा एक्जाममा सोधेको देखेको थिएँ। पब्जीको पुरा रूप चाहिँ यो रहेछ है, प्लेयर अननाउन्स ब्याटल ग्राउन्ड भन्ने रहेछ, यो चाहिँ याद गर्नुहोला। अब तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ यो कम्प्युटरका पुस्ताहरूबाट पनि सोध्न सक्छ है क्वेसनहरू चाहिँ। कम्प्युटर टपिक राखिसकेपछि यसका जेनेरेसनको बारेमा पनि अलिकति ज्ञान राख्नुपर्छ। पहिलो पुस्तामा चाहिँ के को प्रयोग भएको थियो भनेर सोध्यो भने चाहिँ भ्याकुम ट्युबको प्रयोग भएको थियो है। पहिलो पुस्ताको कम्प्युटरमा चाहिँ भ्याकुम ट्युबको प्रयोग भएको थियो। दोस्रो पुस्तामा चाहिँ ट्रान्जिस्टरको प्रयोग भएको थियो। नेपालमा आएको चाहिँ यही पुस्ताको कम्प्युटर हो भनेर पनि बुझ्नुहोला। त्यस्तै तेस्रो पुस्ताको कम्प्युटरमा इन्टिग्रेटेड सर्किट आइसीको प्रयोग भएको थियो। चौथो पुस्ताकोमा चाहिँ माइक्रो प्रोसेसरको प्रयोग भएको थियो। अहिले चाहिँ हामीले यही कम्प्युटर चलाइराखेका छौँ। र पाँचौँ पुस्ता चाहिँ अहिले एआई बायोचिप्सको प्रयोग भइराखेको छ। लगभग यो पनि अहिले आइसकेको अवस्था चाहिँ छ भनेर चाहिँ बुझ्नु होला है त। अब मेमोरीका केही एकाइहरू छन्, यो पनि कहिलेकाहीँ सोध्न सक्छ। एक निबल बराबर 4 बिट्स हुन्छ, एक बाइट बराबर 8 बाइट्स हुन्छ, एक किलो बाइट बराबर 1024, एक एमबी बराबर 1024 केबी, एक गिगाबाइट बराबर 1024 एमबी र एक टेराबाइट बराबर चाहिँ 1024 जिबी हुन्छ भनेर चाहिँ सामान्य रूपमा बुझ्नु होला है त। अब पाठ्यक्रममा भएका केही अरू कुराहरू पनि छन्। तपाईँहरूलाई डिजिटल सर्भिस भन्ने पनि दिएको छ त्यहाँनिर, र यो एआईको बारेमा पनि हामी एकछिनमा चर्चा गर्छौँ अलिकति। अब यो ई गभर्नेन्सको बारेमा हामीले कार्यालय व्यवस्थापनमा पढिसकेका छौँ है धेरै कुराहरू। अब डिजिटल सर्भिसको कुरा गर्ने हो भने डिजिटल नेपाल फ्रेमवर्क भन्ने तपाईँहरूले यो नेपाल टेलिकमको पाठ्यक्रममा सायद त्यहाँ जस्तो लाग्छ। यो डिजिटल नेपाल फ्रेमवर्क चाहिँ कहिले स्वीकृत भयो त? नेपाल सरकारले 76मा स्वीकृत गरेको हो। यसमा चाहिँ 8वटा मुख्य क्षेत्रहरू र 80वटा पहलहरू चाहिँ राखिएको छ। अब नागरिक एपको बारेमा मैले तपाईँहरूलाई अस्ति नै भनिसकेँ, 77 माघको 2 गते चाहिँ परीक्षण सुरु गरेको हो। 78 वैशाख 19 गतेबाट चाहिँ यो सञ्चालनमा आयो। त्यस्तै अब विद्युतीय कारोबार ऐन 2063 को बारेमा अब धेरै जान्नु परेन, अब यस्ता क्वेसनहरू खासै सोध्दैन है त। अब आधारभूत साइबर सुरक्षा र डाटा गोपनीयताको बारेमा अलिकति हेरौँ। साइबर सुरक्षासँग सम्बन्धित केही शब्दावलीहरू छन्। यो शब्दावलीहरू कहिलेकाहीँ जोडा मिलाउन सोधिन सक्छ है, यो चाहिँ हेर्नु होला। अब यो पाठ्यक्रममै राखेको छ, त्यही भएर यो इम्पोर्टेन्ट छ। सबैभन्दा पहिले चाहिँ यो मालवेयर भन्ने छ, कम्प्युटरलाई हानि पुर्याउने उद्देश्यले बनाएका यो खराब सफ्टवेयरहरू जस्तै भाइरस, वार्म, ट्रोजनहरू चाहिँ मालवेयर हुन् भनेर बुझ्नु पर्यो। अर्को चाहिँ एम्सवेयर भन्ने छ, ऱ्याम्सवेयर भन्ने कम्प्युटरको डाटालाई चाहिँ यो लक गरेर सो डाटा खोल्नका लागि फिरौती पैसा माग्ने साइबर आक्रमणलाई चाहिँ ऱ्याम्सवेयर भनेर भनिँदो रहेछ। यो टर्म्स पनि याद गर्नुहोला। त्यस्तै अर्को रहेको छ फिसिङ, नक्कली इमेल वा मेसेज पठाएर आधिकारिक व्यक्ति संस्था जस्तो भान पारेर पासपोर्ट वा बैङ्किङ विवरणहरू चोर्ने तरिकालाई चाहिँ फिसिङ भनिँदो रहेछ भनेर बुझ्नुहोला। त्यस्तै अर्को रहेको छ फायरवाल, कम्प्युटर नेटवर्कमा अनधिकृत प्रवेशलाई रोक्ने सुरक्षा पर्खाल, यो हार्डवेयर वा सफ्टवेयर दुवै हुन सक्छ भनेर भनिएको छ, यसलाई पनि हेर्नुहोला। त्यस्तै ह्याकिङ भनेको छ बिना अनुमति अर्को कम्प्युटर वा प्रणालीमा चाहिँ प्रवेश गर्नु लाई चाहिँ ह्याकिङ भनिन्छ। अब राम्रो उद्देश्यले कमी कमजोरीहरू पत्ता लगाउन गरिने ह्याकिङलाई चाहिँ इथिकल ह्याकिङ भनिन्छ, त्यही भएर नामै इथिकल राखिएको छ। व्हाइट ह्याट ह्याकिङ पनि भनिँदो रहेछ यसलाई चाहिँ। यति कुराहरू चाहिँ यसबाट बुझ्नु होला है त। अब नेपालमा चाहिँ यो कानुनी र नीतिगत व्यवस्थाहरू छन्, जस्तै अब राष्ट्रिय साइबर सुरक्षा नीति 2080 अहिले 80 सालमा जारी भयो। राष्ट्रिय साइबर सुरक्षा केन्द्र पनि छ। व्यक्तिगत गोपनीयता ऐन डाटा प्राइभेसी एक्ट 2075 चाहिँ अहिले नेपालमा कार्यान्वयनमा रहेको छ। ल, अब यो एआई भन्ने टपिक पनि कतै राखेको देखाएको थिएँ मैले, चौथो हो कि पाँचौँ तहमा राखेको छ कृत्रिम बुद्धिमत्ताको बारेमा। एआई भनेको के हो त भन्दाखेरि यसलाई परिभाषित गर्नु पर्यो भने मानिसले जस्तै सोच्न सक्ने, सिक्न, तर्क गर्न र निर्णय लिन सक्ने कम्प्युटर वा मेसिनलाई विकास गरिएको प्रविधिलाई चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्स भनेर भन्छौँ है। अब एआईका पिता भनेर सोधिन सक्छ, फादर अफ एआई धेरै महत्त्वपूर्ण छ है यो चाहिँ। यो चाहिँ अब यो जोनले चाहिँ गरेका हुन् भनेर बुझ्ने, जेएमसी भनेर बुझ्ने है, जेएमसी सर्टकटमा जेएमसी भनेर बुझ्ने, फादर अफ एआई।
उनले चाहिँ 1956को डार्टमाउथ सम्मेलनमा पहिलोपटक चाहिँ एआई शब्दको प्रयोग गर्नुभएको थियो। त्यहाँबाट चाहिँ यो एआईको चाहिँ विकास हुन थालेको देखिन्छ। अब एआईका प्रकारहरू, अब हामीले एआई भन्ने चाहिँ हामीले भर्खर मात्र सुनेको होइन, धेरै भएको छैन, 5-6 वर्ष जति भयो नि त एआई भन्ने सुनेको चाहिँ, तर यसको विकास चाहिँ धेरै अगाडि नै भइसकेको देखिन्छ। अब एआईका प्रकारहरूको बारेमा छ। एआई चाहिँ दुई प्रकारको हुने रहेछ होइन, एउटा न्यारो एआई र अर्को चाहिँ जनरल एआई भन्ने हुँदो रहेछ। न्यारो एआई भनेको चाहिँ हाल हामीले प्रयोग गर्ने एआई, जस्तै एप्पलको सिरी, गुगलको असिस्टेन्ट, एउटा मात्र काम गर्न सक्ने। जनरल एआई भनेको मानिसको जस्तै पूर्ण क्षमता भएको र हाल चाहिँ विकास भइ नसकेको। अब यो दुईवटा भागमा किन बाँडिएको होला भन्दाखेरि चाहिँ अब यो मान्छेले जस्तै सोच्न सक्ने धेरै कुराहरू अब एडभान्स भइराखेको छ। अब यो हाल चाहिँ विकासको प्रक्रियामा छ होला पक्कै पनि, त्यही भएर यसलाई चाहिँ दुई टाइपमा चाहिँ राखेको छ। अब च्याटजिपिटी हामीले सर्वाधिक चलाउने भनेको च्याटजिपिटी नै हो होइन। च्याटजिपिटी चाहिँ अब यसको बारेमा चाहिँ क्वेसन आइसकेको पनि छ, लोकसेवाले सोधिसकेको छ। विकास गर्ने कम्पनी चाहिँ ओपन एआई हो। यसका प्रमुख चाहिँ साम अल्टम्यान भन्ने हुनुहुन्छ। उहाँले चाहिँ यो ओपन एआईको चाहिँ निर्माता भनेर चाहिँ उहाँलाई बुझिन्छ। यसले चाहिँ जेनेरेटिभ एआई जस्तै नयाँ टेक्स्टहरू, कोड वा चित्रहरू आफै बनाउन सक्छ। तपाईँहरूले कतिको युज गरिराख्नु भयो होला सायद होइन। अब बजेट 2083-84ले चाहिँ काठमाडौँमा एआई कम्प्युट सेन्टर बनाउने चाहिँ घोषणा गरेको छ। तपाईँहरूले बजेट भाषणमा सुन्नु भएको छ होला। ओके, एउटा अर्को टपिक पनि छ, सोसियल मिडिया इथिक्स भन्ने। यो टपिकबाट तपाईँहरूलाई कहिलेकाहीँ एउटा क्वेसन चाहिँ यसो राखिदिन सक्छ। अब यो त्यति धेरै गाह्रो कुरा होइन। सामाजिक सञ्जाल जस्तै अब फेसबुक, ट्विटर, टिकटक आदि प्रयोग गर्दाखेरि पालना गर्नुपर्ने नैतिक आचरणहरू चाहिँ के हुन् त? सामाजिक सञ्जाल नैतिकता भनेर बुझिन्छ है। जस्तै अब मुख्य नैतिक र कानुनी पक्षहरू भनेको अब सोसियल मिडियामा तपाईँहरूले कतिले भोगिराख्नु भएको छ होइन, कतिले गरिराख्नु भएको होला, गलत काम चाहिँ गर्नु भएन है। यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन हुन्छ नि, फेक न्युजहरू, भ्रामक र झुटो समाचारहरू फैलाउने, यो चाहिँ के भयो त? नैतिक पक्षहरू भए, कानुनी पक्षहरू भए, यिनीहरू चाहिँ गर्नु हुँदैन है त। यो चाहिँ सोसियल मिडिया इथिक्स अन्तर्गत पर्ने पक्षहरू हुन्। क्वेसन कसरी आउँछ भन्दाखेरि तलका मध्ये सामाजिक सञ्जाल नैतिकताभित्र कुन पक्ष पर्दैन वा पर्छ भनेर आउँछ। यो पक्षहरू चाहिँ अनइथिकल हुन् है। यिनीहरू चाहिँ जस्तै मिसइन्फर्मेसन भयो, डिसइन्फर्मेसन भयो, साइबर बुलिङहरू, ट्रोलिङ गर्ने। त्यस्तै नेपालमा के व्यवस्था छ त भन्दाखेरि नेपालमा चाहिँ सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 चाहिँ जारी गरेको छ। तैपनि अहिलेसम्म चाहिँ खासै त्यस्तो प्रगति भएको अवस्था चाहिँ छैन है। सोसियल मिडिया हेर्नुभयो भने चाहिँ हेरि नसक्नु नै हुन्छ। अब केही क्वेसनहरू छन्, सामान्य क्वेसनहरू। एआईको फुल फर्म सोधेको छ, कहिलेकाहीँ यो सोधिन सक्छ, आर्टिफिसियल इन्टेलिजेन्स। त्यस्तै फिसिङ केसँग सम्बन्धित छ भनेर सोध्ला, साइबर अपराधसँग सम्बन्धित छ। कम्प्युटरलाई भाइरसबाट बचाउने सफ्टवेयरलाई के भनिन्छ भन्यो भने एन्टिभाइरस अथवा फायरवाल भनिन्छ। नेपालमा साइबर अपराधको मुद्दा कुन ऐन अन्तर्गत पर्छ? विद्युतीय कारोबार ऐन अन्तर्गत पर्छ। डिजिटल नेपाल फ्रेमवर्कमा कतिवटा क्षेत्रहरू छन्? 8वटा। सामाजिक सञ्जाल व्यवस्थित गर्ने निर्देशिका कहिले जारी भयो? 80 साल कार्तिकको 23 गते। कुनै पनि व्यक्तिको डाटा उसको अनुमति बिना प्रयोग गर्न नपाइने विषय केसँग सम्बन्धित छ? यसरी नै आउँछ है क्वेसन चाहिँ डाटा प्राइभेसीसँग सम्बन्धित रहेको छ। ल, आज चाहिँ हामीले यो 6.2 र 6.3 को कम्प्लिट कुराहरू चाहिँ पढेर सक्यौँ। भोलिबाट चाहिँ हामी अर्को टपिकमा जाँदैछौँ। भोलि चाहिँ हाम्रो हेल्थको टपिक हुनेछ, स्वास्थ्यसँग रिलेटेड टपिक। र भोलि सायद हामी यो विज्ञान प्रविधिको अन्तिम भिडियो चाहिँ बनाउँछौँ। भोलि यो स्वास्थ्यसँग रिलेटेड सबै कुराहरूलाई एउटै भिडियोमा राख्ने प्रयास गर्नेछु। र पर्सिबाट चाहिँ हामी अर्को टपिकमा जानेछौँ, त्यसको बारेमा हामी भोलि नै छलफल पनि गरौँला। र तपाईँहरूले चाहिँ यो भिडियोहरू चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, किनभने अब यो कतिपय साथीहरूलाई चाहिँ थाहा नहुँदो रहेछ होइन। भर्खर 12 पास गरेको भाइ बहिनीहरूलाई चाहिँ थाहा छैन, यो प्री टेस्ट हुन्छ र भन्ने पनि थाहा छैन, उनीहरूलाई चाहिँ कसरी हुन्छ भन्ने पनि थाहा छैन। तर पछि ब्याङ्किङको या कुनै सङ्गठित संस्थाको विज्ञापन आयो भने फारम कसरी भर्ने भनेर क्वेसन गर्छन् फेरि होइन। त्यही भएर आफ्नो साथीहरूलाई, आफ्नो जो पनि वरपर हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरेर पढ्न लगाउनु होला। मुख्य प्रतिस्पर्धा भनेको चाहिँ लिखितको प्रतिस्पर्धा हो। अहिले तपाईँहरूलाई प्री टेस्टमा प्रतिस्पर्धा गरेर खासै फाइदा छैन होइन, तपाईँहरूले जस्ट पास मात्र हुने हो। त्यही भएर अरूलाई पनि यसो सेयर गरेर पढ्नु होला है त। आजको लागि यति नै। तपाईँहरूको समय शुभ रहोस्। नमस्कार।